समाचार, विचार र विश्लेषणको सम्मिश्रण निकास सामुदायिक खबर।
सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्जमा।
समाचारमा सधैँ एक कदम अगाडि।
तपाईँ जहाँ जहाँ रेडियो निकास त्यहाँ त्यहाँ।
नमस्कार, शुभ प्रभात। मकवानपुर तथा आसपासका जिल्लाहरूमा सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्ज र www.radionikash.com तथा मोबाइल एप्लिकेशनका हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 5:40 बजेको निकास सामुदायिक खबरमा स्वागत छ। म विनोद चौलागाई। प्रधानमन्त्री केपी शर्मा ओलीले जनसंख्याका मुद्दालाई आर्थिक, सामाजिक र राजनैतिक रणनीतिका रूपमा हेरिनुपर्ने बताउनु भएको छ। छैटौं एसियाली जनसंख्या सम्मेलनको बुधबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले विकास र जनघनत्वको सम्बन्धलाई ध्यान दिएर सीमान्तकृत तथा विपन्न समुदायको सहज जीवनयापनका लागि आधारभूत आवश्यकताको परिपूर्ति गर्न सरकारका प्रयासहरू जारी रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले काठमाडौँ मेडिकल कलेज अस्पतालमा भर्खरै जन्मिएका एक शिशुका मातासँग भर्चुअल संवाद गरेर सम्मेलनको उद्घाटन गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। लेबनान स्थित हिजबुल्लाह समूहसँग युद्धविराम भएसँगै इजरायलले नेपालबाट स्वास्थ्य सहायक केयर गिभर लैजाने भएको छ। अमेरिकाको मध्यस्थतामा इजरायल र हिजबुल्लाह समूहबीच युद्धविराम भएको छ। युद्धविरामसँगै गत वर्षदेखि जारी युद्ध स्थगित भएको छ। युद्ध रोकिएसँगै इजरायलले नेपालबाट केयर गिभर लैजाने जनाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीसँग भेटवार्ता गर्दै नेपालका लागि इजरायली राजदूत ह्युमलिक एरी बसले केयर गिभर लैजाने बताएका हुन्। राजदूत बसले हिजो मन्त्री भण्डारीसँग शिष्टाचार भेट गर्दै उक्त कुराको जानकारी दिएका हुन्। हाल इजरायलमा युद्धविराम भइसकेको हुँदा छनौट भएका सबै नेपाली कामदारलाई क्रमशः लैजाने जानकारी गराएका हुन्। भेटका क्रममा नेपाल र इजरायलबीच भएको द्विपक्षीय सम्बन्ध श्रम सम्झौताको कार्यान्वयन, केयर गिभरका रूपमा छनौट भएका नेपाली कामदारहरूलाई यथाशीघ्र इजरायल पठाउने विषयमा छलफल भएको मन्त्रालयका सहप्रवक्ता बसन्त बहादुर बोहराले जानकारी दिए। सर्वोच्च अदालतले वाणिज्य बैंकहरूले आयात गर्ने सुन बिक्रीमा हुँदै आएको सिन्डिकेट हटाउन अन्तरिम आदेश दिएको छ। सुन खरिदका लागि सुनचाँदी व्यवसाय महासंघ सहितका संघ महासंघको सदस्यता हुनुपर्ने व्यवस्थाका विरुद्ध परेको रिटमा सुनवाई गर्दै न्यायाधीशद्वय नहकुल सुवेदी र तिल प्रसाद श्रेष्ठको इजलासले अन्तरिम आदेश दिएको हो। अब सदस्य नभएका व्यवसायीहरूले पनि सिधै वाणिज्य बैंक मार्फत सुन खरिद गर्न पाउनेछन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले महसुल नतिर्ने 34वटा उद्योगको बैंक खाता रोक्का गर्न राष्ट्र बैंकलाई पत्राचार गरेका छन्। प्राधिकरण सञ्चालक समिति र विद्युत नियमन आयोगले लाइन नकाट्न निर्देशन दिएपछि घिसिङले महसुल उठाउने वैकल्पिक उपाय अपनाएका हुन्। उनले 34 उद्योगको नाम र तिर्नुपर्ने बक्यौताको रकम लेखेर नेपाल राष्ट्र बैंकलाई खाता रोक्का गर्न पत्राचार गरेका छन्। पत्रमा बक्यौता नबुझाउने उद्योगका लगानीकर्ता अन्य कम्पनीको सञ्चालक भए सेयर जारी गर्न, हक हस्तान्तरण गर्न र धितो बन्धक दिन नपाउने गरी रोक्का राखी बक्यौता महसुल असुल उपर गर्न सहयोग गरिदिन कम्पनी रजिस्ट्रारको कार्यालय र धितोपत्र बोर्डलाई पनि अनुरोध गरिएको छ। अमेरिकी सहयोग एमसीसी परियोजना अन्तर्गत निर्माण हुने 297 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माणका लागि पुनः ठेक्का आह्वान भएको छ। यसअघि आह्वान भएको ठेक्कामा केही प्रक्रिया नमिलेको भनेर आलोचना भएपछि मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले पुनः ठेक्का आह्वान गरेको हो। लप्सीफेदी रातमाटे नयाँ हेटौँडा, रातमाटे नयाँ दमौली र नयाँ दमौली नयाँ बुटोल गरी तीनवटा खण्डमा विभाजन गरिएको प्रसारण लाइनको निर्माणका लागि बोलपत्र प्रस्तुत गर्ने समयसीमा आउँदो माघ 17 गतेका लागि तोकिएको एमसीए नेपालले जनाएको छ। अहिलेको ठेक्कामा परिमार्जित डिजाइन, टावर निर्माण स्थलमा सहज पहुँच र बोलपत्रदाताहरूको सुझावका आधारमा संशोधित व्यावसायिक प्रावधानहरू समावेश छन्। यसले गर्दा काम प्रभावकारी हुने एमसीए नेपालले जनाएको छ। मोटरसाइकल पारखीहरूका लागि लोकप्रिय ब्रान्ड रोयल इनफिल्डर्सको क्लासिक 350 सिग्नल एडिसन हेटौँडामा बुधबार सार्वजनिक गरिएको छ। रोयल इनफिल्डर्सको हेटौँडाका लागि आधिकारिक विक्रेता ओम अटोमोबाइल्सले एक कार्यक्रमका बीच सार्वजनिक गरेको हो। हेटौँडा 10 स्थित ओम अटोमोबाइल्सको सोरुममा हेटौँडा इनफिल्डर्स मकवानपुरका अध्यक्ष रजक शाही र हेटौँडा लेजेन्ड्सका अध्यक्ष विजय थापाले संयुक्त रूपमा क्लासिक 350 सिग्नल सार्वजनिक गर्नुभएको हो। रातो, खैरो र खैरो दुईवटा रङका मोटरसाइकल सार्वजनिक गरिएको छ। हेटौँडासँगै नेपालभर रहेका रोयल इनफिल्डर्सका 24वटा सोरुममा बुधबार एकसाथ क्लासिक 350 सिग्नल सार्वजनिक गरिएको ओम अटोमोबाइल्सका प्रोप्राइटर दिविश गोविन्द जोशीले जानकारी दिनुभएको छ। नयाँ एयर आयल कुलर इन्जिनले सहजैसँग पावर डेलिभरी, बलियो टर्क र अत्यन्त परिष्कृत अनुभव प्रदान गर्ने इनफिल्ड क्लासिक मोटरसाइकल 5,55,600 रुपियाँ मूल्यको रहेको जनाइएको छ। नयाँ ergonomics grips, rotary switch, info switch र ओभल मास्टर सिलिन्डर लगायतका फिचरहरू रहेको बताइएको छ। अब अन्तर्राष्ट्रिय खबर। इजरायल र लेबनानको सशस्त्र समूह हिजबुल्लाहबीच युद्धविराम सम्झौता लागू भएपछि मानिसहरू घर फर्कन थालेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले हिजो बिहान युद्धविराम सम्झौताको घोषणा गर्दै तत्कालै कार्यान्वयन गर्न आग्रह गरेपछि इजरायल सहमत भएको हो। इजरायलले आफ्नो उत्तरी क्षेत्रबाट विस्थापित भएका नागरिकलाई अझै पनि घर फर्कन अनुमति दिएको छैन, तर दक्षिणी लेबनानबाट विस्थापित भएका हजारौं नागरिक घर फर्कन थालेको बीबीसीले जनाएको छ। दक्षिण लेबनान जाने राजमार्गमा मानिसहरू जय जयकार गर्दै यात्रा गरिरहेको खबरमा उल्लेख छ। लेबनान र इजरायलको सिमानामा रहेका गाउँबाट ठूलो संख्यामा मानिसहरू विस्थापित भएका थिए। अब खेल खबर। नेपाल इतिहाद संगठन जिल्ला कार्य समिति मकवानपुरको आयोजनामा T10 cricket प्रतियोगिता सुरु भएको छ। बुधबार हेटौँडा 4 स्थित उपराचौरमा सुरु भएको प्रथम संस्करणको T10 cricket प्रतियोगितामा नेपाल स्टार क्लबले सुखद सुरुवात गरेको छ। नेपाल स्टार क्लबले बिल्ट फोर्टलाई 82 रनले पराजित गरेको छ। टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपाल स्टार क्लबले निर्धारित 10 ओभरमा 5 विकेटको क्षतिमा 126 रन जोडेको थियो। विवेक सोहोनीले सर्वाधिक 55 रन जोडेका थिए। गौरव खड्काले 27 रन र अर्जुन ठाकुरले 18 रन बनाएका थिए। टिम बिल्ड फोर्टका नरेश शाह र असलम आलमले समान 2-2 विकेट लिएका थिए। 127 रनको लक्ष्य पछ्याएर जवाफी ब्याटिङमा उत्रिएको टिम बिल्ड फोर्टले निर्धारित 10 ओभरमा 9 विकेट गुमाएर 44 रन मात्र जोड्न सफल भएको थियो। सरफराज अन्सारीले 12 रन बनाएका थिए भने नेपाली स्टारका युवराज शाहले सर्वाधिक 3 विकेट लिएका थिए। विकास दास र मुकेश यादवले समान 2-2 विकेट लिएका थिए। खेलको man of the match Vivek Sohani घोषित भएका छन्। बिहिबार भएको दोस्रो खेलमा हेटौँडा 5 स्थित जीएस निकेतन विजयी भएको छ। रोयल टाइगरलाई 8 विकेटले हराउँदै जीएस निकेतनको टिम विजयी भएको हो। टस जितेर पहिलो ब्याटिङ गरेको रोयल टाइगरले निर्धारित 10 ओभरमा 3 विकेटको क्षतिमा 67 रन बनाएको थियो। पर्वत सेन्चुरीले सर्वाधिक 29 रन बनाएका थिए। सुजित खनालले 16 रन बनाएका थिए। जीएस निकेतनका मनिष अनमोल थापा र अभिषेक श्रेष्ठले समान 1-1 विकेट लिएका थिए। 67 रनको लक्ष्य पछ्याएको जीएस निकेतनले 8 ओभर 5 बलमा 2 विकेट गुमाएर लक्ष्य भेटायो। जीएसका आस्तिक दाहालले सर्वाधिक 27 रन बनाएका थिए। सचिन बस्ताकोटले 18 रन र मनिष सुवेदीले 16 रन बनाएका थिए। रोयल टाइगरका श्रवण गौतम र सोना राईले समान 1-1 विकेट लिएका थिए। खेलको man of the match Srijan Adhikari घोषित भएका छन्। तेस्रो खेलमा पठान इलेभेनको क्रिकेट टिमले जित निकालेको छ। मकवानपुर गढी गाउँपालिकाको मकवानपुर गढी क्रिकेट क्लबलाई 9 विकेटले हराउँदै पठान इलेभेनले जित निकालेको छ। टस जितेर पहिले ब्याटिङ गरेको मकवानपुर गढीले निर्धारित 10 ओभरमा 6 विकेटको क्षतिमा 34 रन मात्र जोडेको थियो। पठान इलेभेनको तर्फबाट शुभम गुप्ता र राहुल यादवले समान 3-3 विकेट लिएका थिए। सलमान एमडीले 2 विकेट लिए। 34 रनको लक्ष्य पछ्याएको पठानले 1 ओभरमा 2 विकेट गुमाउँदै 36 रन बनाएको थियो। राहुल यादवले 17 रन र फरुख खानले 13 रन बनाएका थिए। मकवानपुर गढीका प्रकाश मोक्तानले 1 विकेट लिएका हुन्। खेलको man of the match Rahul Yadav घोषित भएका छन्। चौथो तथा अन्तिम खेलमा पठान स्ट्राइकरको टिम विजयी भएको छ। हेटौँडा 4 स्थित आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयलाई 43 रनले पठान स्ट्राइकरले पराजित गरेको छ। टस जितेर पहिलो ब्याटिङ गरेको पठान स्ट्राइकरले निर्धारित 10 ओभरमा 6 विकेट गुमाउँदै 108 रन बनाएको थियो। पठान स्ट्राइकरका विके साहनीले सर्वाधिक 66 रन बनाएका थिए। धीरज पटेलले 14 रन र जिसान अन्सारीले 13 रन बनाएका थिए। आधुनिक माविका रोहित ठाकुरले 2 विकेट लिएका थिए। 109 रनको लक्ष्य पछ्याएको आधुनिक माविले 5 ओभरमा 65 रन बनाउँदै अल आउट हुन पुगेको थियो। आधुनिकका रोहित ठाकुरले 21 रन बनाएका थिए। यता पठानका राजीव यादवले 2 विकेट लिएका थिए। प्रतियोगिताको उपाधि विजेता टिमले 1 लाख रुपियाँ सहित सिल्ड, मेडल तथा प्रमाणपत्र प्राप्त गर्नेछ। हवस् त, बिहान 5:40 बजेको निकास सामुदायिक खबर सकियो। अहिले केही बेरमा सीआईएनको साझा खबर सुन्न सक्नुहुनेछ। सूचना, मनोरञ्जन र पल पलको समाचारका लागि सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्ज सुन्दै गर्नुहोस्। प्राविधिक मित्र युवराज विमली र म विनोद चौलागाई पनि बिदा हुन्छु। नमस्कार।